नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो किचनमा स्वागत छ। आज हामीले अकबरे खुर्सानीको अचारको रेसिपी तयार गरेर ल्याएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अकबरे खुर्सानीको अचार चाहिँ हामीले एकदम लामो समयसम्म टिकाउन चाहन्छौँ, तर अचार चाहिँ लामो समयसम्म नटिकिकन बिचमा चाँडै बिग्रने हुन्छ भने हजुरहरूको लागि चाहिँ यो भिडियो एकदम उपयुक्त छ। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा हामीले अकबरे खुर्सानी लिएका छौँ। अकबरे खुर्सानी लिइसकेपछि चाहिँ यसको भेट्टा राम्रोसँग केलाएर चाहिँ यसलाई सफा पानीले पखालेर एक दिन यसलाई घाममा सुकाइदिनु होला, अथवा चाहिँ यसलाई एउटा उबानो कपडाले राम्रोसँग पानी सोस्ने गरेर पुछ्नुहोला। त्यसपछि खुर्सानी लिइसकेपछि चाहिँ हामीले एउटा चक्कुको मद्दतले चाहिँ यसरी कट लगाउँछौँ। यसरी कट लगाउनाले चाहिँ हाम्रो मसला भित्रभित्रसम्म पुग्छ र एकदम स्वादिष्ट हुन्छ अचार। अब यसरी बिस्तारै सबै खुर्सानीलाई एक एक गरी यसरी नै कट लगाउने। कट लगाउँदा यसलाई चाहिँ एउटा बाउलमा राख्नुहोला, मिक्सिङ बाउलमा। अब यसरी हामीले सबै खुर्सानीलाई कट लगाइसकेपछि चाहिँ यसलाई हामीले एउटा प्यानमा राखेर चाहिँ एकछिन हल्का फ्राई गर्नेछौँ। यसरी फ्राई गर्नाले चाहिँ यसमा भएको पानी सुक्छ र हाम्रो खुर्सानी चाहिँ अचार चाहिँ एकदम लामो समयसम्म टिक्नेछ। त्यसैले एउटा फ्राई प्यान हिट गर्ने, त्यसपछि चाहिँ यसमा एक चम्चा जति ओइल राख्ने। ओइल तातिसकेपछि हामीले एक चम्चा यसमा चप गरेको लसुन राख्छौँ। लसुनलाई चाहिँ हामीले हल्का गोल्डन ब्राउन कलर आउने गरेर फ्राई गर्ने। लसुन गोल्डन ब्राउन कलर आइसकेको छ। अब चाहिँ अघिको खुर्सानी राख्ने। खुर्सानी राखेर चाहिँ यसलाई लो फ्लेममा राम्रोसँग फ्राई गर्ने। यसलाई चाहिँ हामीले करिब 5 देखि 7 मिनट जति फ्राई गर्नुपर्छ। यसरी फ्राई गर्नाले चाहिँ यसमा भएको पानी चाहिँ उडेर जान्छ र हाम्रो अचार चाहिँ लामो समयसम्म टिक्न यसले मद्दत गर्छ। यसमा भएको पानी चाहिँ पछि अचारमा ननिस्कियोस् भनेर चाहिँ हामीले यसरी यसलाई फ्राई गरेका छौँ। र यसरी फ्राई गरेर राखेको अचार चाहिँ खानाले पनि एकदम स्वादिष्ट हुन्छ। अब यसलाई सोही मिक्सिङ बाउलमा खन्याउने। अब यसलाई चाहिँ हामीले सेलाउन राख्नुपर्छ। हामी चाहिँ एउटा फ्राई प्यान फेरि बसालौँ र अब यसको हामीले चाहिँ छोप रेडी गर्छौँ। छोप बनाउनको लागि चाहिँ हामीले 1.5 चम्चा जति तोरीको दाना राखेका छौँ। तोरीको दानालाई चाहिँ लो फ्लेममा एकछिन फ्राई गर्ने। अब 1 चम्चा जति यसमा धनियाँको दाना राख्ने। त्यसपछि आधी चम्चा जति यसमा हामीले जिराको दाना पनि राखेका छौँ र यो सबैलाई राम्रोसँग मिक्स गर्ने। अब करिब यसलाई 1 मिनट जति हामीले फ्राई गर्ने। फ्राई भइसकेपछि चाहिँ एउटा मिक्सचरको जारमा राख्ने र यसलाई चाहिँ हामीले दरदरा पाउडर बनाउने, साह्रै फाइन नगराउनु होला, दरदरा बनाउनु होला। र पिसिसकेपछि चाहिँ हामीले खुर्सानी माथि राख्ने। अब 1/3 टेबल स्पुन यसमा जिराको पाउडर राख्ने, 1/3 टेबल स्पुन यसमा हामीले धनियाँको पाउडर राख्ने। त्यसपछि 1/3 टेबल स्पुन यसमा हामीले बेसार राख्ने। बेसार राखिसकेपछि अब एउटा प्यान हिट गर्ने र तोरीको तेल राख्ने। तोरीको तेल चाहिँ करिब हामीले 2 चम्चा जति राख्ने। तेल तातिसकेपछि यसमा मेथीको दाना 1 चम्चा राख्ने। मेथीको दाना चाहिँ कालो भइसकेपछि बेसारमाथि यसलाई खन्याउने। अब यसरी मसलामाथि हामीले तेल खन्याइसकेपछि यसलाई राम्रोसँग चम्चाको सहायताले मिक्स गर्ने। अब चाहिँ यसमा हामीले 1 चम्चा चाट मसला राखेका छौँ। चाट मसलाले चाहिँ पिरोलाई एकदम ब्यालेन्स गर्छ। त्यसपछि स्वादअनुसार नुन राख्नुहोला। नुन राखिसकेपछि फेरि यसलाई हामीले राम्रोसँग मिक्स गर्ने। हजुरहरूले अचारमा अझै अमिलो पनि एड गर्न सक्नुहुन्छ। अमिलो एड गर्न हजुरहरूलाई मनपर्छ भने चाहिँ कागतीको रस हजुरले स्वादअनुसार राख्न सक्नुहुन्छ। कागतीको रसको ठाउँमा चाहिँ हजुरहरूले भिनेगर पनि राख्न सक्नुहुन्छ। भिनेगर अथवा कागतीको रसले चाहिँ अचारलाई अझै लामो समयसम्म टिकाउन मद्दत गर्छ। यसरी हामीले यसलाई राम्रोसँग करिब 5-7 मिनट मिक्स गर्नुपर्दछ र मसला राम्रोसँग लागिसकेपछि चाहिँ यसलाई एउटा सिसाको जारमा राख्ने। अचारलाई राख्दाखेरि चाहिँ हामीले रबरको अथवा प्लास्टिकको डिब्बामा भन्दा पनि सिसाको जारमा राख्न एकदम राम्रो हुन्छ। सिसाको जारमा राखेको अचार चाहिँ प्लास्टिकको डिब्बामा राखेको अचारभन्दा धेरै लामो समयसम्म टिक्ने हुन्छ। त्यसैले चाहिँ हजुरहरूले सिसाको जारमा अचार राख्नुहोला।
आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हजुरहरूसँग बिदा चाहन्छौँ। हस्त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।